फास्ट ट्र्याक अर्थात् काठमाडौँ तराई मधेस द्रुत मार्ग, त्यसैको बारेमा आज म तपाईहरुलाई छोटोमा अपडेट दिँदैछु, त्यहाँ बनेका सबै ठुला संरचनाहरू सहित देखाएर। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म शिवु छेत्री, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। आज हामी हेर्नेछौँ नेपालको एउटा गेम चेन्जर प्रोजेक्ट, जुन चाहिँ राष्ट्रिय गौरवको आयोजना पनि हो। प्राविधिक रूपमा सबै कुराहरूको जानकारी म आज तपाईहरुलाई यो भिडियोमा दिनेछु। काठमाडौँ तराई मधेस द्रुत मार्ग 2074 साल वैशाखको 21 गते तत्कालीन प्रधानमन्त्री प्रचण्डको क्याबिनेटले नेपाली सेनालाई दिने निर्णय गरेको थियो बनाउनको लागि। त्यसपछि त्यति बेला नै प्रचण्ड आफै प्रधानमन्त्री भएको बेला उहाँले शिलान्यास गरेर फास्ट ट्र्याकको काम सुरु भएको हो र यो नेपालको पहिलो अत्याधुनिक एक्सप्रेस वे पनि हो। तपाईहरु भारत जानुभएको छ अथवा नेपाल बाहेक अरू कन्ट्रीमा जानुभएको छ भने त्यहाँ विभिन्न ठाउँहरूमा एक्सप्रेस वे देखिन्छ, जहाँ 100 प्लसको स्पिड हानिरहेको हुन्छ, 4 लेन, 6 लेन, 8 लेनका बाटोहरू देखिन्छ। त्यसमा मजाले चाहिँ सवारीहरू चाहिँ 100 प्लसको स्पिडले पनि चलिरहेको हुन्छ। यद्यपि स्पिड कन्ट्रोल पनि त्यहाँ राखिएको चाहिँ हुन्छ। बाराको निजगढबाट सुरु भएर राजधानीमा ललितपुरको खोकानामा आएर फास्ट ट्र्याकको चाहिँ इन्ड हुन्छ। अर्थात् राजधानीबाट स्टार्टिङ पोइन्ट ललितपुरको खोकाना भनेर बुझ्न सकियो र तराईबाट स्टार्टिङ पोइन्ट चाहिँ बाराको निजगढ भनेर बुझ्न सकियो। यो सुरुमा 72 पोइन्ट समथिङ किलोमिटरको थियो र अहिले अलिकति दूरी घटाएर करिब 71 किलोमिटर, 70.9 समथिङ किलोमिटर रहेको छ। यसको निर्माण कार्य अहिले धमाधम भइरहेको छ। समग्र रूपमा करिब 40% काम सकिसकेको अवस्था छ भनेदेखि टनेल र ब्रिज अर्थात् सुरुङ मार्ग र पुलहरूको भौतिक संरचनाको प्रगति चाहिँ करिब करिब 70% छ। म तपाईहरुलाई आज विशेष गरी यसमा चाहिँ टनेल र रोडको लगभग सबै डिटेल जानकारी दिने प्रयास गर्नेछु। फास्ट ट्र्याकमा 6वटा सुरुङ मार्ग अन्तर्गत करिब 10 किलोमिटरभन्दा लामो सुरुङ मार्ग हुनेछ। तीमध्ये महादेवटार सुरुङ मार्ग चाहिँ सबैभन्दा लामो 3.355, करिब करिब 3.5 किलोमिटर लामो सुरुङ मार्ग हुनेछ। जुन सुरुङ मार्ग अहिले नागढुङ्गा नौबिसेमा हामीले देखिरहेका छौँ त्योभन्दा पनि लामो हुनेछ। 12.88 किलोमिटर चाहिँ पुल हुनेछ, जसमा 89वटा पुलहरू हुनेछ, जसमध्ये 16वटा चाहिँ स्पेसल टाइपको पुलहरू हुनेछ। ती पुलहरूमध्ये कुनै कुनै पुलहरू चाहिँ 81 मिटर अग्लो, हाइटी 81 मिटर अग्लोसम्म पुलहरू पनि हुनेछ, जुन चाहिँ धरहराभन्दा नि अग्लाहरू पुलहरू हुन्। यो चाहिँ अहिले बन्दै गरेको अवस्थामा छ। स्ल्याब कास्टिङको काम हुँदैछ अहिले, तपाईँहरूले यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। र सुरुङ मार्ग र पुल बाहेक रोड नै चाहिँ करिब 48 किलोमिटर हुनेछ, जसमा तराईपट्टि साइडमा रोडको चौडाइ चाहिँ 27 मिटर हुनेछ भनेदेखि पहाडतिर चाहिँ 25 मिटर चौडा बाटो हुनेछ। फास्ट ट्र्याक करिब 4वटा जिल्ला भएर जानेछ, जसमध्ये सबैभन्दा बढी भाग करिब 49 किलोमिटर चाहिँ मकवानपुरमा पर्नेछ र त्यहाँ नै टनेलको भाग सबभन्दा बढी पर्नेछ। ललितपुरमा 9 किलोमिटर, काठमाडौँमा 4.6 किलोमिटर, बारामा 7.6 किलोमिटर, मकवानपुरमा 49.77 किलोमिटर चाहिँ फास्ट ट्र्याकको भाग हुनेछ। स्थानीय स्तरमा पनि त्यो बाटोलाई प्रयोग गर्नको लागि बाटोको तलपट्टि अन्डरपासहरू व्यवस्था मिलाइनेछ, किन भन्दा विभिन्न स्थानीय तहहरूलाई छिचोलेर जानुपर्नेछ। त्यो कारणले गर्दाखेरि सबै ठाउँहरूमा वन्यजन्तुको लागि उही कुराको व्यवस्था चाहिँ फास्ट ट्र्याकमा हुने बताइएको छ। यसको लागत सुरुमा 1 खर्ब 75 अर्ब भनिए पनि पछि म्याद थप गरेसँगै यसको लागत अथवा यसको कुल बजेट चाहिँ 2 खर्ब 11 अर्ब 93 करोड भएको छ र 81 सालमै यो सकाउने भनेर भनिए तापनि म्याद थप गरेर अहिले 83 साल 2083 चैतसम्मको लागि यसको म्याद छ। सम्भवतः त्यति बेलासम्म लगभग 85-90% काम चाहिँ सकिसक्छ होला। यद्यपि नेपालमा अन्तिम चरणको काम सकिने ठुला प्रोजेक्टहरूलाई धेरै समय लाग्ने भएर ठ्याक्कै 83को चैतमै काम सकिन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। फास्ट ट्र्याक कम्प्लिट भइसकेपछि निजगढबाट काठमाडौँ आउन करिब 1 घन्टा 2 मिनट मात्र लाग्नेछ। एक्सप्रेस वेहरूमा कम्तीमा 80-90 100को स्पिड पनि हान्न मिल्छ। त्यो कारणले गर्दाखेरि अझै यो समय चाहिँ अझै कम हुन सक्ने पनि देखिएको छ। अहिले हामी हेर्छौँ भनेदेखि काठमाडौँबाट निजगढ जानको लागि नारायणघाट हुँदै जानु पर्यो भने करिब 270 किलोमिटर लाग्छ र त्यसको लागि धेरै नै समय लाग्छ, लगभग लगभग 10-12 घन्टै लाग्न सक्ने अवस्था पनि हुन्छ कहिलेकाहीँ बाटो बन्दै गरेको जाम भएको अवस्थाले गर्दा। कान्ति लोकपथ हुँदै जाँदा पनि लगभग लगभग 170-80 किलोमिटर नै हिँड्नुपर्ने भएको कारणले गर्दा धेरै टाढा छ। त्यसैले तराई मधेस र काठमाडौँलाई जोड्नको लागि अरू हाइवेहरू, उच्चस्तरीय हाइवेहरू नभएको कारणले गर्दा यो फास्ट ट्र्याकले चाहिँ धेरै महत्त्वपूर्ण रोल खेल्ने देखिएको छ। मधेसबाट अथवा तराईबाट काठमाडौँ आउन अथवा काठमाडौँबाट निजगढ हुँदै मधेसमा जानेहरूको लागि चाहिँ कम्तीमा 9 घन्टा समय चाहिँ यसले बचत गर्नेछ। र यसमा विभिन्न स्ट्रक्चरमध्ये एउटा महत्त्वपूर्ण स्ट्रक्चर चाहिँ वाल प्रोटेक्सन पनि हो, जसले चाहिँ बाढी पहिरोबाट चाहिँ सवारीलाई अथवा त्यो हाइवेलाई बचाउने गर्छ। हेटौँडा पुग्नुभन्दा 21 किलोमिटर ओर नै इन्टरचेन्ज राखिएको छ, जसबाट हेटौँडातर्फ आउनको लागि र निजगढतर्फ जानको लागि पनि सवारीहरूलाई कुनै पनि अवरोध हुने छैन। फास्ट ट्र्याक बनिसकेपछि दैनिक कम्तीमा 5000वटा गाडीहरू हिँड्ने अनुमान गरिएको छ र यसले वार्षिक करिब 10 अर्ब इन्धन खर्च र करिब 15 अर्ब चाहिँ मर्मत खर्च, सवारीको मर्मत खर्च यसले बचत गराउने पनि जनाइएको छ। त्यति मात्र नभइकन स्थानीय स्तरमा स्थानीय तहको विकासको लागि र बजारीकरणको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। भारत हुँदै काठमाडौँ आउनको लागि र काठमाडौँ हुँदै चाइनासम्म जानको लागि यो नेपालको एउटा रणनीतिक सडक हुने पनि विज्ञहरू बताउँछन्। हामी चाहन्छौँ यो नेपालको एउटा गेम चेन्जर प्रोजेक्ट चाँडै बनोस् र चाँडै त्यो बाटो हुँदै यात्रा गर्न पाइयोस्। सरकार यो बनाउन कटिबद्ध भएर लागोस् र समयमै निर्माण सम्पन्न होस्। निर्माण गरिरहेको, निर्माणको जिम्मा लिएर व्यवस्थापन गरिरहेको नेपाली सेनालाई पनि धन्यवाद छ र चाँडो काम सक्नको लागि शुभकामना पनि छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। Thank you.